पोथीलाई ती तिनवटा भाले के गर्नु र म? के हो तिमीहरू चुम्बन गरिबसेको, हाँ? मुख जुदाएर लाज सरम भन्ने चिज छैन, केटा केटा भएर यस्तो गर्ने हो? लामो लामो ब्याट छ, यो घाँस हो कि ब्याट हो? यस्तो यति लामो घाँस। मैले चाहिँ यो सदियौँ पुरानो टी सर्ट भेटाएर लाएको आज। यो चाहिँ सायद 5-6 वर्ष अगाडिको टी सर्ट हो। यो बुढी मान्छेले लाउने टी सर्ट। अनि ढ्याङ टेऱ्याङ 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 भन्नु रे, उता पनि फले अर्को। पैसा त हो होइन, तर गाउँको जस्तो त टेस्ट अन्त पाइँदैन। सो हेलो गाइज, आज पनि फेरि हामीलाई असार लागेको छ। आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यहाँ हिलोमा छौँ, देख्न सक्नुहुन्छ। जोत्दैछ यहाँनिर बुढी बजैले। म चाहिँ यहाँ गोरु मेलो लगाएको, हामीलाई नपत्याएर यहाँ हिँड्नु पनि सक्दैन हौ फेरि यस्तो पानीमा। अनि यहाँनिर म चाहिँ यसो आली तास्ने कार्यक्रम गर्दै थिएँ, अनि अलिअलि हल्का भ्लग बनाइदिउँ न। अरूले धान फलाउने बेलामा हामी चाहिँ बल्ल बल्ल पानी परेर आज यहाँ रोप्नलाई स्टार्ट गरेको। यो गोरुहरूले हामीलाई नटेरेर एकतिर एकतिर हिँड्छ यहाँ। यस मरे है, हिलो छ्यापेर मरिगयो नि अनुहारमा। यसरी अनेकतिर हिँड्छ, घरि मासतिर घरि तलतिर। यहाँ म चाहिँ लोहोरो बोकेर तलतिर र मासतिर धपाउँदाको हैरान भइसकेँ, हिलोमा ना हिँड्न सकोस् म। अरूले धान फलाइसकेछ, हामीले चाहिँ भर्खर यहाँ जोत्न थालेको छौँ। के गर्नु, यस्तै छ, पानी नपरेर आज बल्ल बल्ल अलिकति पानी कताबाट दुई चार थोपा चुहेको थियो, त्यही भएर थालेको। त्यही पनि सुकेर पानी कतै छ कतै छैन हो, उता उता छ, यता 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 छैन। आज चाहिँ रात परिसक्यो, भ्याउँदैन। अब भोलि हो, आज जोतेर मात्रै राख्ने, भोलि आली हाल्ने, रोप्ने, भोलि पनि देखाउने छु धान रोपेको। मरेको मुर्दारले आँखामा हिलो पारिदिएर मरिगयो नि। यहाँ अनुहारभरि हिलो लगाइदिएर यो गोरुको पुछारले, यसको पुछार काटेर खाइदिन्छु म जट्ठालाई। आँखा पो हेर्नुभयो भने त हौ, कस्तो आँखाभित्र कस्तो चिरिङ चिरिङ हिलो भयो क्या। जोत्नलाई यति बाँकी छ, मुर्दाहरूले दुःख दिएर यस्तो छ हालत। अब म चाहिँ धपाउनु जानुपर्ने हुन्छ। अनि मैले चाहिँ किन यहाँ हिलोमा आउँदा नि कपाल छोडेर हिँडेछ भन्छ होला, यो चाहिँ म हिँड्नु आएको थियो क्या, त्यही भएर हो। आमै कति गाडिएको हौ कुनै कुनै ठाउँमा त मम्मी, यो उ गरेको भएर होला है। नटेरेको हेर्नु न। ओइ, मासले।
त्यो अल्गोमा मात्रै थिच है, नथिच नत्र।
मलाई नटेरेको होला, अहिले मारिदिन्छु। राम राम, कत्रो लुडी हौ यहाँ त, हेर त, हलो नै गाडिँदैन।
त्यो बाँझै बाँझो लैजा। हो, त्यही बाँझै बाँझो लैजा। धेरै पर नलैजा है, फेरि लुत्तै निस्किन्छ। हो भन। ल, भयो लु।
मैले चाहिँ एक सियो जोतेको भन्नु चाहिँ। कता घुमाउने हो? घुमाउने हो? फेरि पानी ठुलै आएछ त अहिले।
कुलोको ल्यायो होला।
माथि आइज, यसलाई त मासला ल। त्यही पिटे खोजेको भने तैँले मेरो लाखा। हँ? सो गाइज, आज चाहिँ नेक्स्ट डे, अनि नेक्स्ट डेमा म यहाँ के गरिरहेको छु त भन्दाखेरि यहाँ यसरी ब्याट उखालिरहेको छु। हाम्रो ब्याट हेर्नु न, यहाँ यस्तो लामो लामो ब्याट छ। यो घाँस हो कि ब्याट हो? यस्तो यति लामो घाँस जस्तै भइसक्यो। यता चाहिँ मैले चार पाँच मुठा उखालेर राखेको छु। यो चाहिँ फेरि हाम्रो उयो हो क्या, हाइब्रिड ब्याट हो। यो चाहिँ हाइब्रिड हो। अनि त्यही भएर यो साउनमा पनि रोप्न मिल्छ नि त, हाइब्रिड त पछि राखेको ब्याट हो, त्यही भएर हामी साउनमा धान रोप्दैछौँ। अब यता हेर्नु न, यता बाँझो यस्तो छ, यस्तो। असारमा पानी नपरेर यसपालि के भएको हो? यो पानी किन नपरेको यसपालि? साह्रै बिजोग बनायो यसपालि नपरेर, असारमा पानी नपरेर ब्याटहरू सुकेर, यता यता पछाडि त सुकेर कस्तो भएको, सुकेर कि त्यो के भन्छ, पहेँलो भएर क्या कुहिएर गइसक्यो। नउखाल्दै नरोप्दै यही हाइब्रिडहरू छ राम्रो राम्रो, हेर्नु न यहीँ। यस्तो छ बिजोगको ब्याट, यत्रो छ यहाँ। अस्ति दुइटा रोपेँ, यता छ अलिअलि, उता परतिर परतिर त कुहुनु थाल्यो। यत्रो ब्याट छ।
यो खेर गएन। अब धान रोप्नु नपाएपछि अब साउन पनि 15 हुन लागिसक्यो साउनको पनि। अनि हाम्रो त पाप भयो त। अब भात के गरी खानु हामी? कसले दिन्छ हामीलाई भात? अब यो भगवान्लाई माग्नु जानु पर्ला जस्तो भात पनि। अब पानी परेर धान रोप्नु हिँडेको, यहाँ मोबाइलमा पनि पानी पऱ्यो होला। यहाँनिर यत्रो ठुलो गरामा धान रोप्नु बाँकी छ। यो बिजोगमा हिँडेको छु म चाहिँ। अब म चाहिँ ब्याट फाल्दैछु यहाँ तलतिर। कट्ला उयो के अरे फाल्नै सक्दैन के, त्योभन्दा त उता पुर्याउनै नसक्ने गाई, के गर्नु। यो प्लास्टिकले फेरि डिस्टर्ब गरेर आँखा छोपेको छोपेकै। लु मर, यो झन्झट भइसक्यो झन्झट। मलाई कसरी रोपिसकाउने होला यत्रो ठुलोलाई। गाइज, हामीले चाहिँ अहिले यहाँनिर एउटा गरा धान रोपिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, उहाँ परदेखि सर र र र र र ट्याक्क यहाँदेखि फेरि अर्को बनाएको एउटै गरालाई त्यहाँ रोप्दैछ मम्मी। अनि म चाहिँ यहाँनिर अहिले रोप्दै थिएँ, अहिले आएर यहाँनिर गोरु हेरिरहेको। यिनीहरू यहाँ अलिक पानी नभएर पानी कुलोमा लिनु गएको, अनि त्यही भएर यहाँ गोरु हेरिबसेको। मुर्दाहरू हिँडेको हिँडै गर्छ, एकतिर एकतिर भाइ भाइ गर्छ, त्यही भएर यहाँ छेक्नुलाई बसेको म चाहिँ। अनि आज रात पर्न लागिसक्यो, अब रोपेर सक्छ सक्दैन। अब यो गरा चाहिँ रोपेर सक्छ, यिनीहरू चाहिँ सायद भोलि हुन्छ फेरि। कहाँ हिँडेको फेरि? यिनीहरू त मासतिर निस्किन्छ कि क्या हौ? यिनीहरूलाई त के गर्नु होला म त के अहिले तिमीहरू गाला फुटाइदिन्छु नि फेरि म त। गाला पनि ठुल्ठुलो छ, चड्याम चड्याम पड्काउनु मिल्ने खालको, फेरि गाला फुट्ला है भाइहरू, मलाई धेरै रिस नउठा। के हो तिमीहरू चुम्बन गरिबसेको हाँ, मुख जुदाएर? लाज सरम भन्ने चिज छैन, केटा केटा भएर यस्तो गर्ने हो तिमीहरूलाई? लाज सरम पचेको बेस्या हो कि के भन्छ अरे, के भन्छ केटालाई, केटीलाई भन्छ। लाज सरम पचेको यो दुइटा मुर्दारहरू चुम्बन गरेर बस्दो रहेछ है, झन् मुखमा मास्क लगाइदिएको त्यही पनि गरेर बसेको दुइटा केटा केटा, त्यही पनि लाज सरम नभएको क्या यिनीहरूलाई। यहाँ चुप लाएर बस्ने, तिमीहरूको फेरि गाला छड्याममा हानेर फुटाइदिन्छु नि फेरि मैले। कस्तो रिस उठाउँछ भनेको हौ, चुप लाएर बस्नु नसक्ने एकछिन, त्यही भएर त यसलाई ड्याम ड्याम पिट्दैछु ऊ जोत्छ त नि। अनि तपाईँहरूलाई म एउटा अर्ग्यानिक कुरा एउटा खतरनाक खतरा देखाउँछु ल। गाउँघरमा यस्तो पो खान पाइन्छ त हौ। यहाँ हेर्नु ल, ड्याङ टेऱ्याङ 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 भन्नु रे, उता पनि फले अर्को। यहाँ हेर्नु न कति ठुलो छ, ओ my God. यस्तो यस्तो खानु पाइन्छ गाउँमा बस्यो भने अर्ग्यानिक, त्यो पनि मिठो हुन्छ। त्यो के अरे खानु त अब जता बसे नि किनेर खानु पाइन्छ, पैसा त हो होइन, तर गाउँको जस्तो त टेस्ट अन्त पाइँदैन। सो के के छ, के के छ हाम्रो घरमा, तपाईँहरू बेहोस हुनुहुन्छ। मारे हेत्तेरिका, एउटा पोथीलाई ती तिनवटा भाले, के गर्नु र, म त मरिगयो नि। मुर्दाहरू यहाँ हाम्रो घर अनेक हुन्छ, अनेक। म छक्क परि के के गोरु गोरु दुइटा चुम्मा गरिबस्छ, एउटा पोथीलाई ती तिनवटा चार चारवटा भालेले लखेट्छ। के गरेको हो यस्तो, केही बुझ्न नसक्ने म त अलक्षिणीहरू। लाज पचेको, लाज सरम नभएकोहरू खुलेआम दिउँसै यस्तो गर्ने हो, डेटिङ बस्दै हिँड्ने हो यसरी, होइन है मम्मी? यता हेर त, ढाड दुख्यो। अलि राम्रोसँग रोप्ने है खेतालो मान्छे। उता परतिरसम्म छ साथीहरू, के गर्नु गाह्रो छ। बाख्रा फेरि उता घरको मान्छेलाई घरबेटी कता गयो भनेर म्या म्या गर्दै बोलाएको छ। यता घरबेटीहरू फुर्सद छैन, जोत्ने खन्ने रोप्ने ब्याड खन्ने अनेक गरिरह। उता बाख्रा फेरि कता गयो, हामीलाई भात दिँदैन, ए घाँस दिँदैन त भन्दै बसिरह, फेरि गाह्रो छ। ओ आज चुप लाएर बस, आज तँलाई भरे चिउरा दिन्छु, चिउरा। तँलाई आज मासु भात पाउँदैन। बस बस चुप लाएर, कहिलेकाहीँ चिउरा पनि खानुपर्छ क्या, सधैँ मासु भात खाएर कहाँ हुन्छ होइन। अनि गाइज, मैले चाहिँ यो सदियौँ पुरानो टी सर्ट भेटाएर लाएको आज। यो चाहिँ सायद 5-6 वर्ष अगाडिको टी सर्ट हो यो, बुढी मान्छेले लाउने टी सर्ट। अनि यस्तो भेटाएर यहाँ असारमा अब यस्तै त हो नि होइन भनेर लगाइदिएको क्या, चट्ट लाएर मैले चाहिँ कस्तो देखेको छ भनेर यहाँ। त मैले चाहिँ भिडियो आज यतै इन्ड गर्ने भएँ गाइज। अब धेरै लामो भयो, मैले आज भोलि चाहिँ फेरि के भयो म मातिएर यो बिर्सेर भिडियो इन्ड नगरी त्यतिकै जस्ता तस्तै हालिदिने गरेको छु। सो आज चाहिँ अब के हो त्यो बोकेर आएको यहाँ गनगन गर्ने बेलामा को आएछ हाम्रो घर फेरि यस्तो झोली कुम्टो बोकेर भिडियो कलमा मान्छेसँग कहाँ गएर आएको?
भन्ने मरेकै।
कति दिनमा हराएर आइपुग्यो घर आज।
पानी परेर त्यत्रो घुमेर आएन, बाढी आएर।
बाढी आहा। भिडियो म उहाँबाट देखेन, म भिडियो गरेर आएको।
म यता आएको कहाँ उता?
ए हो क्या अरे त साँच्ची।
भिडियो चाहिँ गरेर के भिडियो कल?
उसले भनिदिएको नि के गरेको भन्छ, भिडियो गरिबसेको नि।
भन्नु पनि थाल्यो।